काम गरेर खान पाउने वातावरण हुनुपर्छ भन्ने कुरा हो।
हो, त्यो भनिरहँदाखेरि बाटोबाट व्यापार व्यवसाय चलाइरहँदा अरूलाई चाहिँ डिस्टर्ब नहोस्,
उहाँको खिच्दैछ क्या।
हो, एकदम एकदम। हो,
अरूलाई त्यो कुराले असर नपरोस्, तर अरूलाई असर नपर्ने गरी बाटोबाट हो हो हो
पैदल यात्री पनि सहज रूपमा हिँड्न पाउन्, प्लस व्यापारीहरू पनि व्यापार गर्न पाउन्, मुख्य कुरा यो कुरा दिँदै
सही हो, सही हो।
त्यसरी चाहिँ व्यापार व्यवसायहरू गर्दाखेरि त्यस्तो त्यसै धेरै ठुलै असर चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई। कपडा मात्र होइन, दैनिक उपभोग्य चिजदेखि लिएर खानेकुराहरू पनि यहाँ चाहिँ
खानेकुराहरू पनि मान्छे मस्त हिँडिराख्ने बाटोमा होइन। यता कपडा सस्तो पसल पनि छ यो।
लुगा यो दक्षिण कोरियाको सारा सारा भन्दा यसरी चाहिँ यसरी यसरी
आफैले यो कुरा यता यहाँ झोला बेच्न पर्छ, झोला सुर्के झोला त हामी सुर्के झोला पहिले जमाना
नदोल
हो, यसरी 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 ग्राहकहरू चाहिँ मार्केटमा होइन, सडकका पेटीहरूमा न्याङ्गै यसरी सडकका सडक
साइड
मर्निङ गुड नाइट के
मर्निङ गुड नाइट।
यो बिहानदेखि बेलुकीसम्म नमस्कार भनेको मर्निङ गुड नाइट।
यो चाहिँ लाग्नु कति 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 चाहिँ सडकमा चाहिँ कति छन् व्यवसाय गरिरहेका मान्छेहरू। हेर्नु यसरी खुल्ला। हामीले चाहिँ अहिले चाहिँ के अरे
मिठो थकाली खाना
तपाईँको चाहिँ रत्नपार्कका मार्केटहरू हटाइरहँदा यहाँ कोरिया जस्तो विकसित मुलुकमा पनि होइन, आर्थिक अवस्था राम्रो भएको मुलुकमा पनि यसरी चाहिँ
बलक भलक एकै ठाउँ हो क्या।
होइन, यो मेन गरी के अरे मेन गरी सामाजिक सञ्जालमा चाहिँ धेरै कुराहरू उठाइरहने भीमप्रसाद उपाध्याय, पूर्व सचिव, नेपाल सरकारका पूर्व सचिव आज अभियानका संयोजक होइन भीमप्रसाद उपाध्यायले बाटाका उहाँले चाहिँ यो प्रसङ्गमा धेरै उठाइरहने मार्केटलाई चाहिँ व्यवस्थित रूपमा नै गर्न पाउनुपर्छ
होइन, तपाईँले त देखाउनै पर्यो नि यार मेन।
पाउँदा राम्रै हुन्छ भन्ने कुरा यो कुराले पनि पुष्टि गर्छ।
होइन कि तपाईँलाई हो कि स्पेसल देखाउनु पर्ने।
खै हाम्रो
नामसान टावर, सोल टावर भन्दछ। सोल टावर हो यो। यहाँबाट सबै सोल एरियाको भागभरि देखिन्छ। आज छुसोकको दिन यहाँ धेरै मान्छेहरू, विदेशी स्वदेशी सबै मान्छेहरू भिडभाड भइरहेको छ। अनि म पनि यसै दाइहरूसँग चाहिँ घुम्न आइरहेको छु। सोल टावर यहाँबाट यहाँदेखि टिकट काटेर जानुपर्छ भित्र माथि चढ्नको लागि चाहिँ। माथि सोल टावर माथि गएर माथि चढ्ने अनि माथिबाट सबै दृश्यहरू, सुन्दर दृश्यहरू हेर्न मिल्छ। यो त सबै यहाँ फोटो खिच्न व्यस्त हुनुहुन्छ। पोजमा खतरा पोज खिच्दै हुनुहुन्छ उहाँ। वाउ, हाम्रो फोटोग्राफर मामा हुनुहुन्छ उहाँ, खतरा फोटो खिचिरहनु भएको उहाँले। ल यो चाहिँ नामसान सोल टावरको चाहिँ स्पेसल भनेको चाहिँ चापीलाई बाँधेर नाम लेखेर राख्ने। खोइ यहाँ नेपालीको नाम छ कि छैन यतापट्टि? ल खोज्नु त, सब विदेशीहरूको छ, कुन कुन देशको छ, कुन कुन देशको छ।
छ्याङछुङ छ्याङछुङ लेखेको छ, खै कुन देशको? ल सर यता फोटो, यहाँ फोटो भाइ तिमी यता सर, यहाँ फोटो खिच्नु दिदीको।
यहाँ नेपाली चापी रहेछ, यहाँ नेपाली चापी। हस् ल म यता गएँ।
मान्छे फोटो खिच्दै बस्ने
यहाँ हजुर, यहाँ चापीमा नाम लेख्ने ट्याक्क लाएरै के के हो यो?
भाइ।
के नबिला लभ नदिम अरे साराङ हे। नेपालीको नाम पनि भेटिन सक्छ कता कता, तर यहाँ कता छ थाहै छैन। यहाँ आएपछि चाहिँ प्रेम एकदमै बलियो हुन्छ, दुईजनाको प्रेम भन्ने विश्वास रही आइरहेको छ। ए कति सबै चापी चापी छ सबै, यति धेरै चापीहरू बाँधिरहेको पुरा झिलिमिली छ। यस्तो यहाँ 2024 8 महिना 29 गते आएर ट्याक्क बाँधेर गर्छन् यहीँ। माया एकदमै अजम्बरी हुन्छ, माया एकदमै गाढा हुन्छ भन्ने विश्वासले यहाँ राखिएको छ। ए कति धेरै चापी हुनु, यो त युगौँ युगदेखिको होला चापी सायद। यो लभको आकृति छ, यसमा नाम लेख्ने होला पक्कै पनि। यहाँ चाहिँ डोनी सोनी हनी सोनी के के लेखिरहन् यहाँ, हेनी लभ के के अरे यो यसमा नाम लेख्ने रहेछ। त्यहाँ पहिला चापी बाँध्ने अनि यहाँ चाहिँ आएर नाम लेख्ने। अनि यसरी चाहिँ यो सोल टावरको विशेषताहरू यस्तो यस्तो छ। I love you love you love you के के छ के के छ यहाँ सबै। यो एकदमै लभको चिन्ह सबै, एदेखि जेडसम्म लभ छ यसमा। अनि यता भइहाल्यो चापी, यता झिलिमिली छ, एकदमै रमाइलो छ। यो चाबी बाँध्ने चाहिँ यता सर्लक्कै छ। यता यो लगभग धेरै ठाउँमा ओगटेर बसेको रहेछ यो लभ लक भनेर। फाइनल्ली लभलाई लक गर्ने, लभ लक गर्ने भन्ने कुरा गर्दो रहेछ। यो के टावर थाहा भएन। ल अब यस्तै ल्याएर ठ्याक्क बाँध्नुपर्छ, राख्नुपर्छ। कस्तो नाम लेखेछ, खतरा लेखिरहेछ यहाँ। ओहो हो, यता खतरा भ्यू देखिरहेछ, नाइट भ्यू।
के हो, कहाँ हेरिन्छ?
तर यहाँ दूरबिनलाई हेर मायाले अनि सबै भएर रहेछ त यार।
अरे यार
हेर्नु त, चापी लाएर चाहिँ यो राख्ने चाहिँ कहाँ हो भन्ने कुरा हाम्रो भएको।
डिस्टर्ब भयो नि यार, ठाउँ नै छैन राख्ने।
I love you यहाँ लेखेको छ, के के अमित एएमटी अमित के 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 लेखेको छ, अमित लभ के के लेखिरहेको छ यसमा। यस्तो छ, म नेपाली नाम भेटिरहेको छैन, सबै त अब विदेशीका सयौँ नाम छन्, सयौँ छन्, थाहै छैन। यता सर्लक्क भ्यू देखिन्छ। एकदमै भिडभाड छ। सोल टावर एकदमै राम्रो देखिरहेको छ। हामी माथि नचढ्ने कुरा भइरहेको छ, माथि गएर हेर्ने पनि त्यही दृश्य नै हो। अब यहाँ आएपछि पनि हेर्ने त्यही दृश्य हो। ल
लौ झिलिमिली तिहारै आयो, लौ झिलिमिली
सुन हजुर भैरनी आए आँगन, सुन हजुर भैरनी आए आँगन।
त्यसपछि आउन हाम्रो
त्यसपछि हामीलाई केही पनि आउँदैन। फाइनल्ली हामी अब झर्दैछौँ।
ठाउँमा ल्याउनुहुन्छ यार, ल्याउनुहुन्छ यार।
यो त के गेमहरू हो क्या यो?
यो पो गर
पैसा तिरेर हो क्या यो? फ्रीमा
माथि आएको हान्ने हो कि दाइ? माथि आएको हान्ने हो कि?
पैसा तिरेर होला कि म के यो त फ्रीमा होइन हेर हेर्छ।
सिस्टम के हो? कति हान्ने कति हान्ने यो?
भन्नु आएन होला कति हान्नु हान्न थाक्यो। नहान होला त यार, हानिसक्यो। हुन्छ हान्नु भइहाल्न। सब गेमहरू हो, यो गेमहरू खेल्ने यताउता सबै गेमहरू हो। पैसा तिरेर गेमहरू खेल्ने, यो बजाउने ठोक्ने, ए यसले ह्यामरले यसरी कति हानिन्छ यहाँ, कति हानिन्छ, ठोक्ने गर्नुपर्छ। यसमा चाहिँ गेमहरूको के के चाहिँ दुनियाँ दिमाना छ, सबै पैसा लुट्ने मात्र काम हो। अब यता बाइक रेस चलिरहेछ, यता बाइक मजाले बाइक चलाउने, यता गेम बाइकमा बसेर। सबै गेमहरू, सबै यो गेमहरू खेलिराखेको छ यहाँ चाहिँ।
ल हाम्रो यहाँ प्रदीपले हान्दैछन्। प्रदीप यार। बाबालाई शराब गरेर शराब लाख गरेर त नेपालमा त सोह्र शराब लाख।
मन्द्र पकाउने, मन्द्र पकाउने।
साग र लसुन।
यो सामग्यपसाल भन्ने खाना हो, बङ्गुरको मासु,
ए कोरियाको लोकल खसीको चाहिँ मासु हो यो चाहिँ, साङ्गेपसाल भन्छ यसलाई।
हजुर
लोकल खसी, एकदम लोकल खसीको मासु। यसलाई चाहिँ हल्का
लोकल खसी मासु।
कालो खाना हुन्न, हामीले सेतो हुन्छ भनेदेखि सेतो सुरु गरेँ भनौँ न।
हाम्रो आयो।
अनि गोपाल दाइले के भन्न चाहनुहुन्छ?
मैले यो त खान्न, यो मात्रै हो मैले होइन, मैले मासु त खान्न होइन।
के के खानुहुन्छ? अँ
ए बास्ना पनि कति मिठो हो।
बास्ना मिठो भइरहेको छ है,
यो खाने भएर होला कि मिठो लाग्ने होइन यो बास्ना चाहिँ।
त्यो त
प्यारो पनि लसुन लिएर आउनु नि, लसुन। हामीलाई पनि त्यस्तै राख, सबैलाई हो भाइ। मेरो खिच्नु होइन एकदम राम्रो ल यहाँको।
एकदम राम्रो। ल
ल फाल फाल फाल, केही छैन, केही छैन ल, अब केही छ ल।
झार ठोक्किने कि भन्ने भएको त।
के नचापे भयो भाइ। धुप हालेको नि यता ल, मन्त्र पढ्दै हाल्दै गर। प्रदीप मेरो नि आउँछ है।
अँ दाइ एकदम तेरो त छन् मेन कुरो होइन दाइ, लाइभ त भिडियो क्या, भिडियो
के हो, लाइभ हो? लाइभ हाले लाइभ त
भिडियो के भिडियो।
देखाएर जुम गरेर
अझ त्यो चिम्टाले चलाउनु लाग्यो गर्नु त झन् दामी आउँछ।
जीवन सरले फर्काइरहेको त्यो फर्काएको फोटो खिच्नु खास यो सामग्यपसाल खाने जोडा आज मेरो। ठिक छ ल, एकदम हो त्यो। पोहोर साल पोहोर हामी होइन 22-23 जना थियौँ कि यसमा।
हो
यो हाम्रो यो लाइन ल्याएको थियो क्या पुरै।
यो टेबल यस्तो टिका टिका सब ल।
ल ल ल ल ल ल ल अम्बे खै म
कोरियाको ठिक रातको 12 बजेको छ, तर पनि एकदमै चहलपहल चाहिँ रातभरि नै हुन्छ है।
नाइट भ्यूको बनाइदिनु एउटा
नाइट भ्यूको चाहिँ एकदमै है, नाइट भ्यूको नै हो क्या।
बनाइदिनु तर
अनि एकदमै यो रातभरि नै 24 घन्टा एकदमै चहलपहल हुने एरिया हो। अनि
नाइट भ्यू कति बजेको छ भने अहिले ठ्याक्कै 12 बजी छ यार, हेर त 11:59।
खै घडी त
हामी अहिले 12 बजे कहाँ छौँ भने कोरियाको सुङ्गुरो साङ्गामा होइन,
11 12 बजे छ, सोलको एकदमै मध्यबिन्दुमा हामी।
मध्यबिन्दु।
अनि यहाँ एकदमै 24 घन्टा रातिको 2-3 बजे पनि सुरक्षाको चाहिँ त्यो कमी हुँदैन एकदमै।
एकदम सुरक्षाको चाहिँ एकदम ऊ छ, ग्यारेन्टी छ।
मेरोमा त ग्यारेन्टी छ, मनाले छ एकदमै। हामी चाहिँ रातिको 12 बजे पनि अब आइसक्रिम खाँदैछौँ। मलाई खै त।
गतिलो लिएर जाउँ नि हामीले यार, मिठो रहेछ भन्नुहुन्छ।
Hello guys, good morning everyone. आज हामी दोस्रो दिन हामी बिहानै उठेर फ्रेस भएर हामी अहिले बाहिर खाना खानको लागि चाहिँ बाहिरतिर जाँदैछौँ।
अब खाना खानेका लागि नेपाली होटेल खोज्दैछौँ। एकदमै आज पानी परेर राति चाहिँ एकदमै शीत भइरहेको छ है। जस आजबाट त टिका लाउनुपर्छ चाहिँ। केही हुँदैन मास्क लगायो नि। मलाई चिनिहाल्नुहुन्छ। यता कति धेरै भिड भएको छ आज। कति बजी लाएर हिँड्ने अरे? ओहो, कति धेरै भिड भएको छ आज। जाउँ जाउँ जाउँ।
यहाँ त भात खान भन्दा हिँडे बनाएको यस्तै होइन।
हो नि।
तर अवश्य गरौँ। पहिला खाना खाने, खाना यहाँ खाना खाने, यता हल खाना खाने केही होइन, यहाँ खाना खाने केही होइन, यहाँ
ए हल मात्र हो।
हलमा बस्ने गफ बस्दै गर्दा अलिकति बाँकी टोल खाना खान्छ।
ए
खाना हड्डी हड्डीको कुन जग्गा तपाईँ? कृष्ण।